हेटौँडामा जागिर खोज्दै हुनुहुन्छ, तपाईँ ठगीमा पर्नुहोला। हो, सही सुन्नुभयो। हेटौँडामा जागिर लगाइदिन्छु भनेर तपाईँलाई ठग्ने व्यक्तिहरूको बिगबिगी बढ्दैछ र यस सम्बन्धमा तपाईँले भर्खरै मात्र पनि सञ्चार माध्यमबाट समाचारहरू सुन्नुभएको छ होला। केही दिन अगाडि मात्रै हेटौँडाबाट भर्खरको युवा पक्राउ परे, जसले हेटौँडा औद्योगिक क्षेत्रमा रहेको पार्लेजी बिस्कुट फ्याक्ट्रीमा काम लगाइदिन्छु भनेर 200 जनाभन्दा बढी व्यक्तिबाट 3000 रुपियाँको दरले पैसा उठाएको र ठगी गरेको भनेर प्रहरीले पक्राउ गरेको छ र त्यो व्यक्ति टाढाको होइन, हेटौँडाकै हुनुहुन्छ। त्यसै गरी तपाईँले अर्को सूचना जिल्ला प्रशासन कार्यालय मकवानपुरको पनि तपाईँले हेर्नुभयो होला। यो सूचनामा हेटौँडाको होटलहरूमा शङ्कास्पद व्यक्तिहरू, स्क्यामरहरू, जसले जागिर लगाइदिन्छु वा अन्य विभिन्न प्रलोभन पारेर तपाईँलाई लुट्न खोज्दैछ, त्यस्तो व्यक्तिहरू बढेको भन्दै निगरानी थालेको छ र अहिले एकदमै कडाइ गर्दैछ। जागिरसँग सम्बन्धित सूचना दिने भएकोले यो जानकारी मैले तपाईँलाई पनि दिन आवश्यक ठाने। तपाईँ झुक्किनुहोला अथवा स्क्यामरले तपाईँलाई जालझेल गरेर ठग्न सक्छ भन्ने जानकारी दिन यो सूचना र यो भिडियो तयार पार्दैछु। नमस्कार, जब्स इन हेटौँडाको नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म हुँ चन्द्र घलान। जब्स इन हेटौँडाको यति थुप्रै एपिसोडहरू तयार पारिसक्दा मैले आफैले भोगेका कुराहरू पनि छन्। स्क्यामरहरूले तपाईँलाई कसरी झुक्क्याउँछ त्यो जानकारी मैले पहिला पनि तपाईँलाई पेजबाट, ग्रुपबाट जानकारी दिँदै आएको छु र आज यो सूचनाहरू मैले जुन सुरुवातमा भने, यो सूचनाहरू आएपछि तपाईँ जागिर खोजिरहनुभएका व्यक्तिहरू अझै मर्कामा पर्न सक्ने देखिएकोले यो भिडियो तयार पारेको छु। मसँग केही समय अगाडि भएको एउटा ठगीको जानकारी तपाईँलाई दिन चाहन्छु। तपाईँले याद गर्नुभएको होला, अहिले जब्स इन हेटौँडा भन्ने ग्रुप फेसबुकमा थुप्रै छ र सुरुमा मैले जब्स इन हेटौँडा भन्ने फेसबुक ग्रुप बनाउँदा एउटा ग्रुपमा 20,000 जना मेम्बरहरू हुनुहुन्थ्यो र अहिले तपाईँले त्यो ग्रुप खोज्नुभयो भने त्यो ग्रुप छैन। आखिर के भयो त त्यो ग्रुपलाई, त्यसैको बारेमा म तपाईँलाई बताउँदैछु। अहिले मैले नयाँ ग्रुप बनाएको छु। यो भिडियोको तल लिङ्कमा तपाईँले हेर्न सक्नुहुन्छ। यो ग्रुपमा चाहिँ थोरै मात्रै मेम्बर हुनुहुन्छ र योभन्दा अगाडिको ग्रुपमा चाहिँ 20,000 भन्दा बढी सदस्यहरू हुनुहुन्थ्यो र त्यो ग्रुपमा थुप्रै सूचनाहरू आउने गर्थ्यो। मैले मात्र पोस्ट गर्ने होइन, तपाईँ जस्ता दर्शक श्रोताहरू अथवा तपाईँले जति पनि सूचनाहरू पोस्ट गर्नुहुन्छ व्यक्तिगत रूपमा, त्यसलाई पनि मैले सही हो कि भन्ठानेर अप्रुभ गर्ने गरेको थिएँ। तर एक दिन फेसबुकले मलाई कम्युनिटी गाइडलाइन स्ट्राइक पठायो, अर्थात् ग्रुपको नियम मिचेको भनेर एउटा सूचना पठायो अनि त्यो ग्रुप अहिले सदाको लागि बन्द भयो। त्यो ग्रुपमा त्यस्तो के भएको थियो तपाईँलाई बताउन चाहन्छु, तपाईँलाई काम लाग्न सक्छ। अझ तपाईँ जागिर खोज्दै हुनुहुन्छ भने यो सूचना तपाईँले पाउनु जरुरी छ। त्यो ग्रुपमा मैले हालेका सूचनाहरू जेन्युइन हुन्थे, किनभने म कुनै पनि संस्थाको, कम्पनीको वा पसलको आधिकारिक फेसबुक पेज, वेबसाइट वा आधिकारिक व्यक्तिहरूबाट सूचना लिने गर्थेँ। अनि कतिपय सूचनाहरू त पेड पनि हुन्थ्यो, जसलाई स्पोन्सर गरिएको हुन्थ्यो र त्यो सूचनाहरूलाई मैले कार्यक्रममा स्थान दिने गर्थेँ। तर त्यो ग्रुपमा के भयो भने थुप्रै साथीहरूले हेटौँडाकै चिनिएकै पसलहरूको नाम राखेर कर्मचारी आवश्यकतासँग सम्बन्धित सूचनाहरू राख्न थाल्नुभयो अनि त्यो सूचनाको अन्तिममा चाहिँ वाट्सएपमा सम्पर्क गर्नुहोस् भनेर मोबाइल नम्बर दिएको हुन्थ्यो। हुन त कुनै पनि संस्थाले, कम्पनीले वाट्सएपमा त्यसरी म्यासेज पठाउनुहोस् भनेर पठाउनु त नौलो कुरा होइन, किनभने अहिले त्यो नै चलेको छ। तपाईँ कर्मचारी खोज्दै हुनुहुन्छ अथवा तपाईँलाई यदि जागिर खानु छ भने कुनै पनि संस्थाले प्राय वाट्सएपमा सम्पर्क गर्नुहोस् अथवा मोबाइल नम्बरमा सम्पर्क गर्नुहोस् भनेर मोबाइल नम्बर र वाट्सएप नम्बर दिने गर्छ। त्यो ग्रुपमा पनि हेटौँडाको चिनेकै पसलहरूको, चिनेकै संस्थाहरूको वा कम्पनीहरूको नाम माथि हुन्थ्यो, कर्मचारी आवश्यकतासँग सम्बन्धित सूचना भनिन्थ्यो र अन्तिममा वाट्सएप नम्बर दिएको हुन्थ्यो। त्यो वाट्सएप नम्बर चाहिँ कस्तो हुँदो रहेछ भने स्क्यामरहरूले, जसले तपाईँलाई अझै बढी दुःख दिने प्रयास गरिरहेको छ, तपाईँलाई ठग्ने प्रयास गरिरहेको छ, उनीहरूले चाहिँ संस्थाको नाम चाहिँ हेटौँडामा जुन जुन संस्था छ, पसल छ त्यही प्रयोग गर्ने अनि अन्तिममा वाट्सएप नम्बर चाहिँ आफ्नै राख्दो रहेछ। अनि तपाईँले जागिर खोज्दै हुनुभएको व्यक्तिले त्यहाँ सम्पर्क गरेपछि तपाईँलाई जागिर लगाइदिने, तलब यति हुन्छ भनेर तपाईँसँग पैसा लिँदो रहेछ र तपाईँ त्यसरी ठगिनु हुँदो रहेछ। मलाई केही व्यक्तिहरूले मलाई फलानु व्यक्तिले ठग्यो भनेर त्यस्तो स्क्रिनसटहरू पनि थुप्रै पठाउनु भएको छ र मैले उहाँहरूलाई मैले त धेरै के गर्न सक्दिनँ, बरु प्रहरीकोमा जानुहोस् भनेर पठाउने गरेको छु, किनभने यसको आधिकारिक निकाय हेर्ने निकाय त प्रहरीहरू नै हुनुहुन्छ। र कतिपय चाहिँ जागिर दिने रोजगारदाता पनि स्क्यामरमा पर्नु हुँदो रहेछ। मैले चिनेको एकजना दाईको पसलमा कर्मचारी आवश्यकता परेको थियो र त्यो सूचना उहाँले ग्रुपमा पोस्ट गर्नुभयो अनि मैले पनि त्यसलाई अप्रुभ गरेँ। अनि के भएछ भने एकजना व्यक्तिले कर्मचारी लगेर दिनुभएछ अनि कर्मचारी खोजिदिए बापत म जब्स इन हेटौँडाबाट भनेर पैसा पनि लिएछ, मेरै कार्यक्रमको ग्रुपको नाम पनि लिएछ। अनि त्यो दाईले पैसा दिएर पठाइदिनु भएछ। अनि कर्मचारीले पनि आज काम सुरु गर्न थाल्यो, तर भोलिपल्ट कर्मचारी गायब, कर्मचारी पनि आएन, त्यो जागिर लगाइदिने कर्मचारी बोकेर जाने व्यक्ति पनि सम्पर्कमा आएन। र त्यो दाईले मलाई फोन गर्नुभयो, चन्द्र, तपाईँको जब्स इन हेटौँडाबाट यस्तो मान्छे आएको थियो, तर अहिले कर्मचारी पनि छैन, पैसा पनि छैन भनेर भन्नुभयो। अनि मैले दाईलाई जानकारी दिएँ, मेरो चाहिँ यो कार्यक्रम सूचना दिने कार्यक्रम मात्रै हो, मैले जागिर लगाइदिने वा कर्मचारी खोजिरहेका व्यक्तिहरूलाई जागिर दिने संस्थासम्म पुर्याइदिने त्यस्तो कुनै पनि काम गर्दिनँ, तपाईँलाई स्क्यामरले ठगेछ दाई भनेर जानकारी दिएँ। हो, हेटौँडामा यस्तै खालको स्क्याम अहिले हुँदैछ। ओटिपी कोड माग्ने, तपाईँको प्रोफाइलहरू ह्याक गर्ने जमाना भन्दा पनि अझै तपाईँको इमोसन, अहिले तपाईँ काम नपाएर कति तनावमा हुनुहुन्छ होला, हो त्यसैको फाइदा स्क्यामरहरूले उठाइरहेका छन्, विशेष गरी जागिरसँग सम्बन्धित स्क्यामरहरूले। तपाईँलाई जागिर लगाइदिने भनेर पैसा माग्छ, कृपया पैसा नदिनुहोस्। बरु तपाईँ भन्न सक्नुहुन्छ, तपाईँ यदि रोजगारदाता वा जागिर खोजिदिने मान्छे हुनुहुन्छ भने बरु मलाई मेरो तलब आएपछि त्यहीँबाट तपाईँले कमिसन लिनुहोस् भन्न सक्नुहुन्छ, तर तपाईँले अग्रिम पैसा चाहिँ नदिनुहोस्। अनि कतिपय साथीहरूले मलाई अर्को कमेन्ट पनि गर्नुहुन्छ, म फलानु जब सेन्टरमा गएको थिएँ, मैले त्यहाँ फारम भरेर यति पैसा बुझाएँ, तर मलाई कहिले पनि जागिर दिएन। अब त्योसँग सम्बन्धित चाहिँ म केही पनि भन्न चाहन्न, तपाईँले सम्बन्धित जब सेन्टरमा गएर थप बुझ्न सक्नुहुन्छ वा यदि तपाईँ कानुनी बाटोमा हिँड्नुपर्छ भने त्यो बाटोमा पनि हिँड्न सक्नुहुन्छ। त्यो निकै झन्झटिलो बाटो हो, त्यसैले सम्भव भएसम्म स्क्यामरबाट जोगिनु नै सबैभन्दा बुद्धिमानी कदम हो। त्यसैले कसैलाई पैसा दिनुभन्दा अगाडि वा धेरै तलब दिन्छ, काम खोजिदिन्छ भन्ने त्यो प्रलोभनमा नपर्नुहोस्, किनभने जागिर पाउन सजिलो छैन। तपाईँले जागिर खोज्नको लागि आफैले निकै मेहनत गर्नुपर्छ। तपाईँ सजिलो खोज्नुहुँदा फस्ने सम्भावना हुन्छ। यो जानकारी आज मैले तपाईँलाई राखेँ। तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजमा प्रोफाइलमा मलाई फलो गर्न पनि नभुल्नुहोला, किनभने जागिरसँग सम्बन्धित यस्तै सूचनाहरू म तपाईँलाई निरन्तर दिने गर्छु। तपाईँ यदि जागिरसँग सम्बन्धित सूचनाहरू थप पाउन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, मलाई फलो गर्नुहोस् अथवा फेसबुक ग्रुप र पेज मैले यहाँ भिडियोको डिस्क्रिप्सनमा राखेको छु, www.facebook.com/jobsinhetauda Facebook page, www.facebook.com/groups/jobshetauda Facebook group र www.jobsinhetauda.com वेबसाइटबाट पनि तपाईँले जागिरसँग सम्बन्धित सूचनाहरू पाउन सक्नुहुन्छ।